दर्शकवृन्द, आज हामीले कुराकानी गरेका छौँ प्रदेश 7 को राजधानी र नामकरणको विषयमा जुन विवाद भइरहेको छ, धनगढीमा प्रदर्शन भइरहेको छ, त्यसको विषयमा केन्द्रित भएर हामीले दिनभर कुराकानी गऱ्यौँ र यसैसँग सम्बन्धित रहेर कुराकानीका लागि आज र अहिले हामीसँग अतिथिको रूपमा हुनुहुन्छ प्राध्यापक डाक्टर गंगा थापा, उहाँ राजनीतिशास्त्री पनि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद छ कुमारजी।
यो चर्कियो आन्दोलन प्रदेश 7 मा
अब मलाई भन्नुहुन्छ भने यसमा त्यति साह्रो मेरो इन्ट्रेस्ट छैन। यो राजधानी कहाँ हुनपर्ने, नाम के हुनुपर्ने, रेखाङ्कन नामाङ्कनको मलाई त्यति चाखो कुरो विषय परेन। अब हामीले खोजेको के हो भने फेडरल प्रिन्सिपलले के भन्छ, त्यसको के मकसद हो चाहिँ फेडरलिजममा जानु। एकात्मकबाट हामी फेडरलमा गयौँ, सङ्घात्मक शासन प्रणालीमा गयौँ, त्यो गएर हामी सङ्घात्मक गएका छौँ कि छैनौँ भन्ने किसिमको मात्रै इस्यु हुनुपर्छ जस्तो लाग्छ। किनभनेदेखि त्यो मेरा विचारमा यी ठुला कुरा किन नहुन सक्छन् भने एउटा त्यहाँकै जनताकै जनमत लिएर पनि एउटा रेफरेन्डम गरेर पनि एउटा ठाउँको निषेध गर्न सकिन्छ, एउटा किसिमको चाहिँ नामको पनि चाहिँ निषेध गर्न सकिएला। त्यो त्यस्तो किसिमको प्रोसिड्योर अप्नायो भने यदि विवाद भयो र जनप्रतिनिधिहरूले गरेको डिसिजनमा ती जनताको चित्त बुझेन भनेदेखि ल तिमीले भन त भनेर पनि त्यसको एउटा निकास निक्लन सक्छ। र हामीले के हो भन्नुहुन्छ भने मलाई कता कता के शङ्का लागेको छ भन्नुहुन्छ भने यो हामी सङ्घात्मकमा भित्रै मनैबाट गएको हो कि होइन भन्ने जस्तो पनि मलाई लाग्छ। किनभने त्यो सङ्घात्मक शासन चाहिँ का डेभलप गर्ने आफ्नै तरिकाहरू छन्, तर समग्रमा बुझ्दाखेरि के भन्नुपर्छ भने अर्गान शब्द गभर्मेन्ट हो। यो फेडरलिजम भनेको त्यो भनेको चाहिँ where powers and responsibilities are divided between federal, state, provinces and local level. र त्यो चाहिँ प्रत्येक चाहिँ लोकल बडिजहरू they are sovereign for themself. त्यस्तो कन्सेप्टमा हामी जानुपर्ने हो। अब अहिले भर्खर यहाँले भन्न खोज्नुभएको सुदूरपश्चिमको धेरै ठाउँमा त त्यो भए पनि होला, जस्तो 1 नम्बरमा पनि त अहिले पनि इस्यु नै छ, 3 नम्बरमा पनि कहाँ बस्ने भन्ने नि, राजनीति कहाँ हुने, नाम हुने पनि इस्यु छ। त्यो एउटा चाहिँ के भने 4 नम्बरकोले एक किसिमको र यो 6 नम्बरकोले अलिक स्मुथली गएको जस्तो देखियो छ। त्यसको निर्मूल भनेको के छ भने कि त पोलिटिकल पार्टीको बिचमा एउटा सहमति हुन पर्यो कि यो नै ठिक होला भने, किनभने
जस्तै यो चाहिँ जस्तै प्रदेश 7 को चाहिँ नामकरणको विषयमा पनि तपाईँहरूले पनि कसरी बुझ्नु भएको छ, यो ठिक छ कि छैन नाम?
होइन अब सुदूरपश्चिम भन्नेको अब के हेर्दाखेरि त शब्द अलि अड जस्तो हो, किनभने सुदूर भनेको त्यसै पनि अन्डर डेभलप टाइपको अथवा टाढाको दूरदराजको भन्ने किसिमको नाम त त्यसमा होला। अब जे राखे पनि विवादै आउने हो फेरि, त्यो अब्सोल्युट चाहिँ हुँदैन त, अब्सोल्युट ट्रुथ चाहिँ हुँदैन होइन, केही मान्छेलाई चित्त नबुझ्दैन। किनभने मैले के भन्न खोजेको थिएँ भन्नुहुन्छ भने त्यो सङ्घको सङ्घात्मक शासनमा जाँदाखेरि दुईवटा प्रिन्सिपलहरूलाई याद गरिएको हुन्छ कसरी डेभलप हुन्छ भन्ने कुरामा। एउटा चाहिँ पोलिटिकल कम्युनिटिजहरू धेरै छन् र तिनले आफ्नो उद्देश्य प्राप्त गर्न आफै सबल छैनन् र सबै मिलेर चाहिँ नि आफ्नो उद्देश्य प्राप्त गर्नेको हिसाबले चाहिँ एउटा सङ्घ खडा भएको हुन्छ। त्यो भनेको स्विजरल्यान्ड, अमेरिका जस्तो ठाउँहरूको हो। त्यहाँ पोलिटिकल कम्युनिटीहरू भिन्न भिन्न थिए, तर आफैले आफ्नो उद्देश्य प्राप्त गर्न नसकेको हुनाले एउटा साझा उद्देश्य लिएर एउटा कन्फेडरेसन भन्ने स्टेटमा खडा गर्ने भन्ने थियो। अब एक किसिमको सङ्घात्मक कस्तो पनि हुन्छ भने भाषिक हिसाबले, इथनिक हिसाबले र तपाईँको चाहिने रिलिजियस हिसाबले एकदम डिभाइडेड छ र एकै ठाउँमा बस्न पनि नसक्ने भएको हुनाले पनि त्यस्तो छ। त्यो भनेको चाहिँ बेल्जियम, स्पेन जस्तो देशहरूमा हो होइन। अब ती दुईटै मकसदले फेडरलिजम भएको हुन्छ। अब हामी यहाँ ती दुईटै कुराहरू थिएनन्। धेरै पोलिटिकल कम्युनिटीहरूलाई चाहिँ नि त्यो चाहिने तपाईँको चाहिने तिनीहरूलाई चाहिने एड्रेस गर्न पर्ने अवस्था पनि थिएन, धेरै किसिमको धार्मिक र इथनिक विवादहरू पनि थिएन, तर पनि हामी फेडरलिजममा गयौँ। के भनेदेखि युनिटरी शासन व्यवस्थाले जनताको आवश्यकतालाई चाहिँ नि बोध गरेन अथवा त्यसलाई एड्रेस गर्न सकेन र जनतालाई चाहिँ बढी सहज रूपमा शासन व्यवस्थामा सहभागिता गराउने, बढी से बढी पार्टिसिपेसन गराउने, त्यो भनेको डिसिजन मेकिङमा उनको ओनरसिप होस् भन्ने हिसाबले हामी गएको हिसाबको कुरा हो होइन। भन्दाखेरि हामी त्यो सबै ख्याल गरेर गएको होइन, खालि के छ भनेदेखि यो चाहिँ डिसेन्ट्रलाइजेसनले भएन र एक किसिमको सोभरेन स्टेटकै रूपमा सोभरेन हुन्छ, त्यो आफ्नो डिसिजन गर्ने आएको छ। तर मैले यहाँ भन्न खोजेको के थियो भन्नुहुन्छ भने हिजो अस्ति नै एउटा किसिमको डिसिजन भएको छ कोर्टले गरेको, कुन मैले त ठाउँ बिर्सेँ, त्यसले के भन्छ भने कुनै स्कुलले आफ्नो टिचरहरू राख्दाखेरि हामीले नियमावली बनाएर हामीले नै गर्ने भन्ने किसिमको कहाँको भएको ठाउँमा होइन तिमीले गर्न पाउँदैनौ भन्ने किसिमको त्यो चाहिँ नि त्यो कोर्टले फैसला गर्छ, सर्वोच्च अदालतले। यदि त्यस्तो हो भने त्यो फेडरलिजमको पनि कुनै अर्थ रहन्न जस्तो मलाई लाग्छ।
किन त्यसो भनेको भनेदेखि अब कि त त्यसो हो भनेदेखि कि त हाम्रो चाहिने के छ भने संविधानले त्यसलाई प्रश्न पार्न सकेको छैन, किन कोर्टले जुन निर्णय गर्यो संविधानलाई टेकेरै गरेको होला, मैले त पढेको छैन होइन। तर अब त्यस्तो हो भनेदेखि फेरि सङ्घ चल्दैन, फेरि स्कुलमा मास्टर को राख्ने, त्यहाँको प्रमुख के हुने भन्ने किसिमको सेन्टरले पनि हेरिसक्यो त फेडरलिजमै भएन।
जस्तै यो संहिताको विषयमा अब जुन यसरी विवाद एकपछि अर्को गर्दै आइरहेको छ, यसले चाहिँ मुलुकलाई कता लैजाँदैछ अब?
यसले अब एक किसिमको चाहिँ फेरि द्वन्द्वको कुरा हो, त्यो द्वन्द्वकै हिसाबमा हुने भयो। द्वन्द्व भनेको त तपाईँले भाइलेन्टली नै हुनुपर्छ भन्ने छैन, त्यो चाहिँ नन भाइलेन्ट टाइपको पनि हुन्छ। अब त्यसमा ओनरसिपै नहुने भएपछि त फेरि त्यो के छ भने जनताको ओनरसिपै भएन भनेपछि त्यो त्यति पर्फेक्ट र इफिसियन्ट कार्यकुशल ती संस्थाहरू बन्दैन, किन त्यसले डेलिभर गर्न सक्दैन। किनभने त्यो फेरि के छ भने अब तपाईँले कस्तो रहेछ भने नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने दुई तिनवटा कुरामा पहिलेदेखि अलिकति रिजर्भेसन छ मेरो। एउटा तपाईँले कम्पिटेटिभ व्यवस्था राख्नु भएको छ, प्रतिस्पर्धात्मक राजनीति हो, जसले बढी भोट ल्यायो त्यसले जित्छ। एउटा कुरामा तपाईँले इन्क्लुसिभ पनि भन्नुहुन्छ फेरि होइन, ती आफैमा पनि कन्ट्राडिक्टरी कुरा हुन्, फेरि हुन सक्ला धेरै छलफल गरिसकेपछि तपाईँले त्यसलाई इन्क्लुसिभ पनि बनाउन सक्नु होला होइन। अब हामी किन गएको भन्नुहुन्छ भने हामीले 60-70 वर्षसम्म पनि हामीले चाहिने तपाईँको चाहिने विकेन्द्रीकरणको नाममा हामीले अधिकार राज्यमै केन्द्रमै केन्द्रित भएको हुनाले होइन जनतालाई दिनुपर्छ भन्ने किसिमले गइयो। तर त्यो दिनुको एउटा लक्ष्य पनि हो, किन भन्नुहुन्छ भने यदि जनताले अधिकारै पाएन भने सेसेसनको कुरा पनि आउँछ।
होइन, यसमा चाहिँ मेन कुरो कस्तो भने जस्तै राजनीतिक दलको चाहिँ संलग्नता छ कि आम सर्वसाधारणले आन्दोलन गरिरहेका छन् कि यो कसले परिचालन गरिरहेको छ अथवा कसरी यो विरोध चाहिँ आइरहेको छ?
अब हेर्नुहोस्, अब यसमा त के रहेछ भन्नुहुन्छ भने त्यो हामी कहाँको एउटा राजनीतिक संस्कारको एकदमै कमी भएको हुनाले अब जो सत्तामा छ त्यसले गरेकोलाई हामीले जसरी भए पनि त्यसलाई अप्ठ्यारो पार्ने हिसाबको पनि एउटा त कुरा त रहेछ त्यहाँ होइन। त्यो जुन सत्तामा भए पनि अहिले कम्युनिस्टहरूको शासन छ, काङ्ग्रेसले असहयोग गरे जस्तो होला, भोलि
भनेपछि अर्को पार्टीलाई अर्को पार्टीको सरकार हुने बित्तिकै विरोध गरिहाल्छ।
फेरि विरोध गर्ने कुरामा एउटा छ, त्यहाँ पनि एउटा गरेको होला। अब जनताले के भनेर उनीहरू उचालिएका छन् अथवा कसरी तिनले गरेका छन्, एउटा कुरा कहाँ छ भन्नुहुन्छ भने फेरि एउटा कुरा जोडिहाल्छु तपाईँले। अहिले चाहिने त्यो कम्पिटेटिभ लिबरल डेमोक्रेसीमा सबभन्दा ठुलो चाहिने अप्ठ्यारो परेको आइडेन्टिटी पोलिटिक्सले हो। पहिचान वाला राजनीति भन्छ नि, त्यो पहिचान के खोलिदियो भने एथनिक ग्रुपले पनि पहिचान खोजिदियो, धर्मको आधारमा पनि पहिचान खोजिदियो। त्यसले गर्दाखेरि यहाँ नेपालमा मात्रै होइन संसारमै त्यो चाहिँ तपाईँको चाहिँ आइडेन्टिटी पोलिटिक्सले त्यो चाहिँ त्यो पोलिटिकल सिस्टम जो डेमोक्रेसीलाई अलिकति कमजोर बनाएको अवस्था छ। यो यहाँ मात्रै होइन, अमेरिकातिर जापानतिर ठुल्ठुलो चाहिँ विकसित डेमोक्रेसीहरू पनि त्यो अवस्था छ। अब ठिक छ, तपाईँले हामी कहाँ के भयो भन्नुहुन्छ भने हामी कहाँ आइडेन्टिटीलाई पनि एड्रेस गर्नुपर्ने हो, त्यो भनेको इथनिसिटीलाई पनि एड्रेस गर्नुपर्ने हो, त्यो भनेको जोग्राफीलाई पनि एड्रेस गर्नुपर्ने हो। ती सबै मिलाउनखेरि त त्यति सजिलो त छैन, जुनसुकै सरकारमा बसे पनि जो आए पनि त्यति सजिलो छैन। तर यसको निर्कुल त फेरि के हो भने डेमोक्रेसीको निर्कुल चाहिँ फेरि डेमोक्रेसी नै हो। त्यो चाहिँ के छ भने यदि ब्याड लिडर्सहरू छन् भने पनि त्यसलाई अरू कसैले कोर्टले कसैले पनि तह लाउन सक्दैन, त्यसलाई डेमोक्रेसीले पनि तह लाउने कुरा हो होइन। त्यसमा चाहिँ अब मैले भने नि के छ भने यदि जनता सोभरेन हुन् त्यो एरियाको भनेदेखि तिनीहरूलाई निर्णय गर्ने अधिकार दिए पनि त भयो नि। तपाईँले 3-4वटा अप्सन दिएर त्यसमा छलफल गराएर
होइन, अब यस्तो स्थिति भयो कि जुनसुकै सरकार आए पनि अथवा जुनसुकै सरकारले पनि प्रदेश र प्रदेशको नामाकरण र राजधानीको विषयमा एउटा निर्णय गरे पनि त्यो टुङ्गोमा नपुग्ने स्थिति आयो, विरोध भइहाल्ने भयो। अब यो टुङ्गिने सम्भावना त झन् पो एकदम कठिन हुँदै हुँदै गएको हो कि भन्ने पनि यो आभास हुन थालिसक्यो।
होइन कोमलजी, यसमा होला कस्तो कस्तो भने अब यो फेजमा अलिकति त्यसको मान्छेको अलिकति चाहिँ तपाईँको विरोध हुनु अथवा अलिकति मान्छेले त्यसलाई एसर्ट गर्नु, त्यसमा स्वीकार नगर्नु, यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ। किनभने अहिले हामीले यस अहिले नै गरिनौँ भने भोलि बिहान फेरि अप्ठ्यारो हुन्छ भन्ने हिसाबले पनि केहीहरूलाई लगाइरहेको हुन्छ। तर मैले त्यति पढिराखेको सुदूरको अवस्था छैन। मैले एक्चुअली त्यहाँको जनताले चाहेको कस्तो हो, किन चाहेको त कसैले त भनेको होला नि, जो आन्दोलनमा छन् जनताहरू अथवा त्यसलाई चाहिँ अगुवाई गर्ने कुरा कुनै सिभिल सोसाइटी पनि होला, कुनै वर्ग पनि होला, त्यो एथनिक वर्ग पनि होला, कुनै पनि होला, तिनले के चाहेको के हो त्यो चाहिँ मैले त्यति साह्रो डिटेलमा नगइराखेको अवस्था हो। मैले यहाँलाई पहिले नै निवेदन गरेँ, त्यो चाहिँ त्यति नामाकरण रेखाङ्कनसित त्यति सरोकार छैन। मैले पावर र चाहिने रेस्पोन्सिबिलिटीको मात्रै कुरा गरिराखेको, मलाई त्यसको चाहना हो मैले भने।
जस्तो होइन, यसमा तपाईँलाई अझ हामीले यो संहिताकै कुराहरूमा जाउन अगाडि बढाउँ। जस्तै भारत र चीनबाट चाहिँ नेपालले सिक्न जरुरी छ कि छैन, हामी कहाँनिर चुकेका छौँ, यो कुरामा चाहिँ तपाईँको धारणा के छ?
होइन, यस्तो छ हेर्नुहोस्, अब मलाई भन्नुहुन्छ भने भारतमा पनि फुल फ्लेजेड फेडरलिजम छैन, त्यहाँ पनि स्टेटै पावरफुल छ, डिजल्भ गर्ने अधिकार पनि छ स्टेट गभर्मेन्टलाई, त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले कुनै धारा छ त्यहाँ, मैले अहिले बिर्सेँ, त्यसले गर्ने पनि छ। अब तपाईँको चाहिँ सेमाई फेडरलिजम टाइपको हो। अब चाइनामा चाहिने तिब्बतलाई अटोनोमस रिजन भनेको छ, तर यो चाइना चाहिँ कम्युनिस्ट कन्ट्री पनि हो, त्यो सेन्ट्रल युनिटरी स्टेट पनि हो। त्यो चाहिँ तिब्बतको बाई भर्च्यु अफ केही कारणले गर्दाखेरि त्यो छुट्टै देश पनि पहिला भएको कारणले गर्दाखेरि अटोनोमस तिब्बतियन अटोनोमस रिजन के भनेर भनेको छ। त्यो धेरै नामले छ, तर त अरू अरू देशमा पनि कोही ठाउँमा ल्यान्डर भन्छ, कोही ठाउँमा रिपब्लिक भन्छ, कोही ठाउँमा प्रोभिन्स भन्छ, यस्तो छ नि त तपाईँको, यसरी जाने कुरामा छ। भन्दाखेरि त्यसबाट के थियो भन्नुहुन्छ भने तपाईँलाई सम्झना हुनुपर्छ, यो ठ्याक्कै फेडरलिजम नेपालले जुन जान खोजेको त्यसमा नगए पनि हुन्थ्यो कि भन्ने किसिमको उत्तर दक्षिणकै त्यो चाहिने किसिमको इन्ट्रेस्ट भयो जस्तो मलाई लाग्छ। किनभने यहाँ मोर किसिमको सेन्ट्रलाइजबाट तुरुन्तै फेडरलमा जाँदाखेरि उनीहरूमा पनि त्यस्तै डिमान्ड भयो भने के गर्ने? जस्तो तपाईँलाई म भन्छु, तपाईँले कुरा उठाइहाल्नु भयो मैले भन्न खोजेको जस्तो इस्यु अफ काश्मीर, उनीहरूले अटोनोमस चाहेको, not a separate country चाहेको होइन। त्यो अटोनोमस हामीलाई देऊ न भन्दा पनि इन्डियन गभर्मेन्टले नदिएको अवस्था। किनभने त्यो किन अटोनोमस हुने बित्तिकै त उसले आफ्नो निर्णय आफै गर्ने भयो। मैले I'm not talking about the सेसेसनको कुरा गरिराखेको छैन, मैले उसले अधिकार एसर्ट गर्ने भयो। अब भोलि बिहान आम यो प्रदेशले भनौँ अथवा लोकल गभर्मेन्टलाई जुन अधिकार भइसक्यो त त्यसले सेन्टरलाई सोध्नुपर्छ भने त फेरि त्यो त डिभिजन अफ पावर मात्रै कुरा भयो।
भनेपछि तपाईँले भन्नुभएको थियो यो सङ्घीयता नभएको भए पनि हुन्थ्यो, छिमेकी मुलुकहरूको त्यो धारणा थियो भन्न खोज्नु भएको
होइन, होइन, सङ्घीयता यस्तो किसिमको सङ्घीयता फुल पावर किसिमको मैले भने नि, जस्तो भने अब तपाईँलाई फेरि क्लियर गर्नु पऱ्यो भने तिन किसिमको सङ्घीयता हुन्छ, एउटा कोअपरेटिभ, एउटा कम्पिटेटिभ, एउटा पर्मिसिभ टाइपको भन्छ रफली बाँड्दाखेरि होइन। कोअपरेटिभ भनेको सेन्टर र चाहिँ नि स्टेटको अथवा प्रोभिन्सको सेयर पावरमा जाने भयो, त्यो कोअपरेटिभ हो। एउटा चाहिँ नि कम्पिटेटिभ हो, त्यो चाहिँ नि मोर अटोनोमस भयो, त्यसमा चाहिँ नि स्टेटको रोल हुँदै हुँदैन, মানে सेन्टरको रोल हुँदैन, फेडरलको रोल ग्रेटली रिड्युस भइरहेको अवस्था छ, त्यो कम्पिटेटिभ भयो। आफ्नो निर्णय आफै गर्छ, एउटा राज्यले एउटा कुरा गर्छ भने एउटा भयो, एउटा पर्मिसिभ भयो, त्यो भनेको चाहिँ डिसेन्ट्रलाइजेसनै हो फेरि त्यो होइन। अब अहिले हामीले जानमा क्लियर नभएको के हो भन्नुहुन्छ भने हामी यो तिनमध्ये यसका धेरै पनि हाँगाबिगा पनि होलान्, तिन मध्येमा हामी कुन जाने हो भनेर तपाईँले यदि गभर्मेन्टको अधिकारीलाई नै भन्नुभयो, कन्स्टिट्युसनल एक्सपर्टलाई नै भन्नुभयो भने पनि त्यो भन्न गाह्रो छ। तर हामीले चाहेको के हो भने कम्पिटेटिभ फेडरलिजममा जाओस्, कम्पिटेटिभमा जाने बित्तिकै कोअपरेटिभ हुन हुँदैन भन्ने होइन। जस्तो अमेरिकाको पनि कोअपरेटिभ हो, क्यानाडाको पनि कोअपरेटिभ हो त्यो फेडरलिजम चाहिँ। अब कम्पिटेटिभ भनेको फेडरलिजम फेरि कहाँको भन्नुहुन्छ भने ब्राजिलको, अस्ट्रेलियाको कम्पिटेटिभ फेडरलिजम हो। त्यसले एउटा राज्यले भनेको अर्को राज्यले नमान्न पनि सक्छ, आफ्नो अधिकार भने मैले तपाईँलाई त्यो
होइन। यस्तो कुरा गरिरहँदाखेरि जस्तै राजै भएको देशमा पनि त विकास भइरहेका छन् होइन। अब त्यो चाहिन्छ भन्ने त थिएन होला नि त वास्तवमा भन्ने हो भने।
होइन, राजा भएको कुरा गर्नुहुन्छ भने त त्यो 26-27वटा कतिवटा राजा भएको देश अझै पनि छ मैले होइन।
छन्।
त्यसमा मोर एडभान्स डेमोक्रेटिक सिस्टम चाहिँ राजा भएकै ठाउँमा छ, त्यसरी कुरा गर्नुहुन्छ भने त। त्यो अस्ट्रेलियाको कुरा हेर्नु त्यहाँ हाम्रो राजै छ होइन, छैन।
थाइल्यान्डको पनि।
अब क्यानाडा पनि राजै छ, नर्वे पनि राजै छ, डेनमार्क पनि राजै भएको ठाउँ छ, जापान पनि राजै भएको ठाउँ छ। यस्ता डेमोक्रेसीहरू एडभान्स किसिमका डेमोक्रेसीहरू छन् जहाँको चाहिने एउटा सिभिल सोसाइटी पनि परिपक्व छ, त्यो मान्छे पनि मोर सिभिलाइज छन्, मोर चाहिने के छ भने लिबरल अथोरिटेरियन गभर्मेन्टको त नामै छैन तपाईँको होइन। मोर जस्तो भने अब नर्वेसरमा कस्ता कस्तासम्मका राजा छन्, कहाँ कहाँका प्रधानमन्त्री साइकलमा हिँडेर पनि अफिस जान्छन्, त्यस्तो किसिमको छ नि त। त्यो चाहिने त्यो राजा भएको ठाउँमा डेमोक्रेसी हुन्न भन्ने होइन। तर के हो भन्नुहुन्छ भने हामीले के देख्यौँ भने राजा भनेको एउटा फ्युडल इन्स्टिट्युसन हो भने it should be remove, किनभने जनताले अब यो फ्युडलिजम गइसकेको हुनाले पहिला त सबै राजै नै थिए नि, संसारका 200 देशमा कति सय देशमा राजै हुँदैन, इन्डियामा पनि सयौँ राजा थिए, यसले भएन। अब जनताले पनि त्यो गर्ने त्यो एउटा फ्युडल हाइरार्की किन राख्ने भनेर हामीले हटायौँ। अब छलफल गरेर हटायौँ, हटाएन त गइसक्यो। अब past can not be undone अथवा पास्ट can not be erase भन्छ नि, अब त्यसलाई कुरा गरेर पनि हामीलाई फाइदा छैन। अब यहाँ राजा ल्याएर पनि हुने कुरा केही छैन, त्यो राजा ल्याएर पनि हामीलाई जनताले त्यो पर्फर्मेन्स त्यो कहाँ देख्न सक्छ, परिणाम के हुन्छ, त्यसमा हामी नजाउँ। हामी पास्टलाई गएपछि अब कसरी बन्ने भन्ने जान्छु। जस्तो अहिले तपाईँले प्रश्न उठाएको, यो व्यथिति नहोस्, हाम्रो चाहना यो हो। किनभने in the name of federalism, in the name of identity politics, in the name of other things भन्नुहोस् न, त्यसमा चाहिँ नि फेरि यो द्वन्द्व नचर्कोस्। र के भने जुन किसिमको अधिकार तिनीहरूलाई सम्पन्न छैन, तिनीहरू अहिले के भनिरहेको अवस्था छ भन्नुहुन्छ भने तपाईँले पनि वाच गर्नु होला, भर्खरै मुख्यमन्त्रीहरूको सम्मेलन भएको छ पोखरामा, त्यो पोखरामा हामीलाई अधिकारै छैन। किनभने हामीले अहिले पनि के छ भने त्यो केन्द्रीकृत मानसिकतामा यो देश चलेको छ, हामीलाई अधिकार नभएको हुनाले हामी काम गर्न पाइएको छैन भन्ने कुरा त अस्तिको मिटिङले पनि केही हप्ता मिटिङ पनि आएको छ। अब एक्चुअली त्यस्तै अवस्था हो भने त त्यो कन्स्टिट्युसनलाई पनि रिफर्म गर्न सक्नुपर्छ। के भनेको भन्नुहुन्छ भने अझ तपाईँलाई म क्लियर गरिदिन्छु, फेडरलिजम भन्ने बित्तिकै त्यो कन्स्टिट्युसनल पावर हो, त्यो इनहेरेन्ट पावर हुन्छ त्यो सेन्टर फेडरलमा।
त्यो जन्मजात पावरहरू आफैले आफ्नो पावरहरूलाई एसर्ट गर्ने अवस्था हो होइन। यदि त्यस्तो भएको छैन, उहाँले काम गर्न पाउनु भएको छैन भने उहाँ सातवटै मुख्यमन्त्रीहरूले त्यसमा एकमत हुनुभएको अवस्था छ।
जस्तै यसमा हुनसक्छ के त, जस्तै केन्द्रबाट असहयोग भन्ने पनि कतिपय कुराहरू आएका छन्, जस्तै स्थानीयमा पनि तपाईँको प्रदेशमा पनि हामीले चाहिँ केन्द्रबाट चाहिँ सहयोग पनि पाइनौँ र हामीले कसरी काम गर्ने भन्ने पनि एक किसिमको वातावरण पनि यहाँ पाउन सकेको छैन भन्ने गुनासो तपाईँले पनि गर्नुभयो, मैले पनि त्यहाँ जोडेँ। कारण चाहिँ के हुनसक्छ?
होइन, मैले गुनासो गर्ने भन्दाखेरि उनीहरूले गुनासो गरे। अहिले एक वर्षको अभ्यासबाट हामीले अहिले पनि पैसा पनि स्टेटलाई त्यहाँबाट माग्नुपर्ने, केही नियम बनाउँदाखेरि यो जस्तै तपाईँलाई मैले भर्खर स्कुलको उदाहरण दिएँ, यो सबै चाहिँ केन्द्रले नियन्त्रण गर्ने हो, त्यसैले फैसला गर्ने हो, त्यो कोर्टले फैसला गर्ने हो र त्यसैबाट हामीले चल्ने हो भने त त्यो अघि नै तपाईँलाई मैले एउटा वर्ड युज गरेको थिएँ, पर्मिसिभ फेडरलिजम भयो हामीलाई चाहिएन भन्ने कुरा हो होइन। अब के थियो भने एउटा समस्या के हुन सक्ला भन्नुहुन्छ भने गभर्मेन्ट भर्खरै सुरु भएको, यो फेडरलिजम पनि भर्खरै चाहिँ प्रयास भएको र यसमा विभिन्न किसिमका कानुनहरू बन्न अझै बाँकी रहेको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि पनि अलिक क्लियरिटी नभएको हुनसक्ला होइन। तर त्यो त्यसलाई धेरै लामो समयसम्म राख्न हुँदैन। त्यस्तो हो भनेदेखि त्यो उहाँहरूको मिटिङ छ जुन मुख्यमन्त्रीहरूको, उहाँको के छ एक्ज्याक्टली कहाँ छ त, उहाँले त्यो फेडरलिजम लागू गर्दाखेरि कहाँ अब्सट्याकल पाउनुभयो, कहाँ चाहिँ कन्ट्राडिक्सन भेट्नुभयो भन्ने किसिमको त्यो पनि फिडब्याक लिने। त्यसमा चाहिने एउटा बौद्धिक छलफल पनि गर्नु पर्यो, त्यो खालि जनप्रतिनिधिहरूले मात्रै गरेर पनि भएन, त्यो बौद्धिक छलफल गराएर एउटा टुङ्गोमा पुग्ने। अब मैले के भन्न खोजेको भने अब तपाईँ ब्याक जान हुँदैन, यो फेडरलिजम भएन, अब हामी फेरि युनिटरीमा, त्यसले अरू द्वन्द्व जन्माउने, अरू चाहिने केही छ भने अलग हुने अवस्था आउन सक्छ।
जस्तै अब विकल्प चाहिँ के हुनसक्छ त?
विगतमा त छलफलै गर्ने, यो फेडरलिजमलाई चाहिँ पर्फेक्टली लागू गर्ने, के चाहिँ फेडरलिजमलाई लागू गर्नलाई अप्ठ्यारो छ, कानुनी अवधान छन् भने त्यसलाई अब अहिले त के छ भने सहिलो छ। अहिले त गभर्मेन्टसित त्यो कानुनमा संशोधन गर्ने अधिकार, थपघट गर्ने अधिकार पनि छ। त्यहाँ कसैले विरोधी पक्षहरू अपोनेन्टहरूले कहीँ अब्सट्याकल गर्ने अवस्था छैन, भए पनि सम्भव छैन भनेपछि यो किसिमले चाहिने, किनभने भोलि बिहान त जुन सरकारमा आए पनि त्यही अप्ठ्यारो त पर्छ, फेरि त्यसलाई कानुनलाई क्लियर गरेर नयाँ कानुनको निर्माण गर्नु पर्यो। त्यसमा ढिला हुन भएन, किनभने 8 महिना त नयाँ सरकार आएको पनि भएको छ, त्यो झनै झनै स्थानीय निकायको त 1 वर्ष भइसकेको छ। अब यो धेरै लिङ्गरिङ हुन पर्ने। मैले त के देखेको छु भन्नुहुन्छ भने यो 5 वर्ष चाहिँले एउटा दिशा लिन्छ। मैले ठुलो एक्सपेक्टेसन गरिराखेको थिइनँ, किनभने त्यति सहिलो थिएन त्यो। तपाईँले चाहिने नयाँ सिस्टममा जाँदाखेरि धेरै अब्सट्याकलहरू पर्छन्, किनभने अब हामीले यसरी कानुनहरू बनायौँ जसलाई जे मन लाग्यो त्यही किसिमले धेरै छलफल नभइकन बनायो भने त्यसमा अवरोधहरू आउन सक्छन् भनेर मैले त बुझेको हुँ होइन, तर यसको पक्षमा पनि हुँ म चाहिँ फेडरलिजमको व्यक्तिगत हिसाबमा मलाई भन्नुहुन्छ भने होइन। त्यसो हुनाले चाहिँ अब अहिले चाहिँ देखियो नि त, अहिले प्र्याक्टिसको क्रममा देखियो। अब फेरि अर्को समस्या छ हामी यहाँ, त्यो स्थानीय लोकल गभर्मेन्ट भन्छ नि जुन तपाईँको चाहिँ नि गाउँपालिका नगरपालिकामा विभिन्न छन् नि, फेरि ती डाइरेक्ट सेन्टरमा उत्तरदायी हुने वा त्यो प्रोभिन्सभित्र हुने हो। त्यहाँ पनि फेरि छ अर्को समस्या, यो मुख्यमन्त्रीको मात्रै समस्या छैन। किन भन्नुहुन्छ भने तिनीहरू एकैचोटि चाहिने प्रोभिन्सतिर ती स्थानीय निकायहरू जुन भन्छौँ, स्थानीय सरकारहरू जे भन्नुहुन्छ होइन, स्थानीय सरकारको कुरा हो, निकाय भएन, स्थानीय सरकारको त्यो चाहिने गाउँपालिका महानगरपालिका अथवा चाहिने यिनीहरू जुन छ तिनीहरूकोसित केही न केहीको चाहिने त्यो कनेक्सन चाहिँ त्यो प्रोभिन्ससित हुनुपर्छ, नत्र भने त के छ भने फेरि प्यारलल गभर्मेन्ट भइदिन्छ फेरि तपाईँको। I think you get my point. अब पोखराको नगरपालिकाले ऊ चाहिने महानगरपालिकाले त्यो चाहिने प्रोभिन्सले भनेकै कुरा नमानिदियो भने के गर्ने, किनभने त सरकार त त्यहाँ छ नि, प्रोभिन्स छ नि होइन। त्यो किसिमको पनि क्लियर हुन जरुरी छ।
जस्तै तपाईँले यी कुराहरू गरिरहँदाखेरि जस्तै अब अर्को एउटा के देखियो भने जस्तै प्रधानमन्त्रीको पनि सुखी नेपाली समृद्ध नेपाल भन्ने चाहिँ जुन नारा लिएर अगाडि बढ्नु भएको छ, 5 वर्षको कुरा अघि तपाईँले गर्नुभयो, अब यसमा कस्तो किसिमको असर पर्ला?
होइन, अब यो नारा दिने एउटा कुरा छ। हेर्नुहोस्, अब यो पोलिटिकल साइन्सले के भन्छ भन्नुहुन्छ भने पोलिटिसियनका दुईवटा गुण हुन्छन्। एउटा कुरा चाहिँ एम्टी प्रमिस गर्ने, प्रमिस धेरै गर्ने। एउटा कुरा आफूले काम गर्न नसकेपछि अर्कालाई लगाउने, passing the buck to others भन्छ कि, अर्कालाई पास गर्ने त होइन। मैले त गएको आएको अपोनेन्टले दिएन अथवा पूर्व सरकारले गर्दा यस्तो भयो, त्यो चाहिँ जनरल जहीँसुकैको चाहिँ त्यो ट्रम्पदेखि लिएर पुटिनदेखि लिएर त्यो मोदीदेखि लिएर सबैले त्यो गरिराखेको कुरा छ होइन। त्यो स्वाभाविक कुरा, त्यसलाई मानौँ होइन। तर के छ भन्नुहुन्छ भने त्यो सुखी समृद्धि त त्यसै हुँदैन, त्यसमा त काम गर्नु पर्यो। जस्तो भने तपाईँलाई हामीले कुरा गर्दाखेरि कक्षामा प्रथम हुनलाई त धेरै मिहिनेत गर्नुपर्छ नि, फेल हुनलाई त मिहिनेत गर्न पनि परेन भने जस्तै त्यसलाई मिहिनेत गर्नु पर्यो। के हुनु पर्यो भन्नुहुन्छ भने अब अहिले यहाँले त्यो कुरा उठाइहाल्नुभयो, मलाई त्यति त गभर्मेन्टको बारेमा पनि के भनिहालौँ, सबैले भनेको कुरो जस्तो भन्ने पनि लाग्छ। अब अहिले चाहिने गभर्मेन्टलाई टेक्निकल
होइन, अब यहाँ कुरा के गर्नुपर्ने देखियो भने 5 वर्षको अवधिमा धेरै जनताको अपेक्षा छ यो सरकारप्रति, तर अब स्थिति यो जुन अहिले जुन प्रदेशको राजधानी र नामकरणको विषयमा जुन विवाद निस्केको छ, अन्य हत्या हिंसाका कुराहरू छन्, यसले चाहिँ असर चाहिँ कसरी कहाँ परिरहेको छ भन्ने कुरो स्वयं सरकार चलाइरहेको मान्छेलाई पनि थाहा त पक्कै पनि होला। अब यसले कस्तो खालको चाहिँ भविष्यमा असर पर्छ अथवा यो सिस्टममै केही फेलियर हुन सक्ने सम्भावनाहरू तपाईँले देख्नुहुन्छ देख्नु?
यस्तो छ, अहिले नै फेलरको कुरा त गर्न धेरै टु अर्ली होइन, तर के छ भन्नुहुन्छ भने अब सरकारले डेलिभर गरेन र त्यही किसिमको चाहिँ यसमा रुल अफ ल कायम भएन अथवा स्टेटले फङ्सन गरेन भन्ने कुरा त मैले भन्नै परेन, देखेकै कुरा हो। जुन जति पनि 7-8 महिनामा जति पनि कुराहरू आयो होलान् तपाईँको स्टेटले भनेको कुराहरू अब मलाई थाहा छैन। अब तपाईँको चाहिँ किन त्यो ब्युरोक्रेसीले स्टेटले भनेको कुराहरू अथवा गभर्मेन्टले गरेको डिसिजनहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्दैन भन्दाखेरि त्यो चाहिँ पोलिटिकल साइन्सको टर्ममा त्यसलाई सफ्ट स्टेट भन्छ। सफ्ट स्टेटमा के हुन्छ भने डिसिजनहरू इम्प्लिमेन्टेसन नहुने,
यो कारण चाहिँ
होइन, सुन होइन नहुने। अब नहुँदाखेरि त सहयोगै गरिदिएन, सबैले भन्नु कसैले भन्ला अब त्यो चाहिँ नि हत्या हिंसा त्यहाँ भएको छ, पुलिसले त्यहाँ छानबिन गर्ने त्यसले गरिदिएन, एउटा कुरा हुन्छ। नगरिदिएपछि के गर्ने, सचिवले यो काम गर्नुपर्ने हो गरिदिएन, मिनिस्ट्रीले यो गर्ने भन्ने त गरिदिएन भन्ने किसिमको त्यो चाहिँ एक किसिमको असहयोग टाइपको त्यस्तो हुने पनि अवस्था आएको कुरा होइन। अब त्यो त भनेर सुख भएन, त्यो त भन्न सुख भएन। किन भएन भने त के छ भने हायर एन्ड फायरको कुरा गर्नु पऱ्यो, रिवार्ड पनिसमेन्टको कुरा गर्नु पऱ्यो, किन यो काम भएन भनेर डेडलाइन दिएर काम गर्नु पऱ्यो होइन। हो, तपाईँले भने जस्तै जति पनि कुरा उठाउनु भइरहेका छन् ती कुराहरूको कन्क्लुजन अघि नै सुरुमा भने त्यो कन्क्लुजनमा नपुऱ्याउँदाखेरि त्यो पाइल्सहरू हुँदै जाने, के छ भने थपिँदै जाने, अर्को प्रब्लम अर्को प्रब्लम थपिँदै जाँदाखेरि त्यसले क्रेडिबिलिटी गुमाउने, गभर्मेन्टको एकाउन्टेबिलिटी नहुने अनि क्रेडिबिलिटी पनि गुमायो। प्यारलल जाँदाखेरि के हुनसक्छ भन्नुहुन्छ भने अब धेरै मान्छेले त भन्छन् अब के भने अब यो रहँदैन, अब देशै हुन्छ, त्यस्तो पक्षमा त छैन, अब देश त्यस्तो पनि हुँदैन। अब फेरि हिजो राम्रो थियो र आज हामी खराब बाटोमा गयौँ भन्ने पनि छैन।
भने यो डाक्टर साहब जस्तै यो समस्या चाहिँ कहाँनिर छ, यो अलिकति जस्तै यो कहाँनिर गएर अड्केको छ यी कुराहरू?
भन्दाखेरि तपाईँको चाहिँ गभर्मेन्टको समस्या भन्नुभयो कि फेडरलिजमको कुरा?
गभर्मेन्टको समस्या, गभर्मेन्टको
अब गभर्मेन्टको समस्यामा कस्तो हुनसक्छ भने अब मैले चाहेको तपाईँलाई फ्रेङ्कली आज मौका दिनुभएको हुनाले भन्छु, मैले यो अहिलेको चाहिँ गभर्मेन्ट दोस्रो बीपी कोइरालाको गभर्मेन्ट जस्तो नहोस् भन्न खोजेको मैले चाहिँ। बीपी कोइराला चलाख मान्छे त थिए होला, तर शासन गर्नमा उनी असफल भए, दुई तिहाई पाउँदा पाउँदै पनि। त्यो हामीसित लेसन छ। जति स्मार्ट बीपी कोइराला भए पनि he was fail to rule govern the country, त्यसरी लिन पऱ्यो। किनभने महेन्द्रलाई मात्रै दोष लगाएर हुँदैन, किनभने हिजो त थियो त्यो कुरा, अहिले त हेर्दाखेरि के छ भनेदेखि महेन्द्र मात्रै त्यसमा रेस्पोन्सिबल छैन भने बुझ्नु पऱ्यो होइन। अब अहिले ओलीको गभर्मेन्ट छ अथवा नेकपाको सरकार छ, यो फेरि त्यस्तै 15 साल जस्तो नहोस्, किनभने बिचमा धेरै गभर्मेन्ट आए पनि अब बहुमत आएर पनि गर्न नसकेकोलाई म नजाउँ, किन भन्नुहुन्छ भने त्यो त छ, त्यो हामीले नचाहेको कुरा हो। त्यस्तो भयो भने के हुन्छ भने अब यहाँ दुई तिहाईले पनि हुँदो रहेछ, यहाँ हुँदै हुँदो रहेछ भन्ने किसिमको एउटा एकदम नेगेटिभ मेसेज जाने र मोर नेगेटिभ, नेपाली जनताहरू नेगेटिभ छन्, डेलिभर नगर्ने हामीलाई नेगेटिभ पनि हुने भयो। अरू नेगेटिभ जाँदाखेरि तपाईँको के हुनुहुन्छ भनेदेखि होइन हामीलाई त बेटरै अथोरिटेरियन सिस्टमकै भए पनि हुन्छ कि भन्ने किसिममा त्यसमा जालान् कि भन्ने एउटा डरको त्यसको फियर पनि त्यो हुन सक्ला है। मैले चाहेको हो त्यस्तो हो, नचाहेको कुरा हो होइन। सायद सम्भवतः त्यो लाइनमा जाँदैन, किनभने त्यस्तो अवस्था पनि छैन अब, किनभने कसैले शासन हत्याउने अवस्था पनि छैन। 5 वर्ष त अपोनेन्टहरूले पनि यहाँ शासन कब्जा गर्ने अवस्था छैन। तर कुरा कहाँ समस्या छ भने तपाईँलाई म भनिदिन्छु एउटा, अहिले काङ्ग्रेसलाई पनि कता कता चाहिँ म अहिले सत्तैमै छु भन्ने छ।
जसो
त्यो कारण किन छ भनेदेखि काङ्ग्रेसका मान्छे सबै सत्तैमै छन् मलाई भन्नुहुन्छ भने, त पोलिटिकल एपोइन्टेड होलान् ती सबै होलान्, कोही पनि कुनै पनि आफ्नो कामबाट बाहिर गएको छैन। किन म नै छु भन्नेमा छ त, सरकारमै छ, किन उसका सबै मान्छेहरू छन् नि त, डिप्लोमेसीमा पनि छन्, फरेन सर्भिसमा पनि होलान्, जहाँसुकै होलान्, उनले छोडेको कर्मचारी त अब ठिकै छ, दोस्रोले पनि खेलाए पनि के भन्नु भने पोलिटिकल एपोइन्टेड मान्छे एउटाले पनि छोडिराखेको अवस्था छैन अहिले।
कर्मचारी
जबकि त्यो के छ भने अरू देशमा हुन्थ्यो भने त्यो बिल्कुलै अस्ति नै सकेर अर्को मान्छेले ल्याइरहेको अवस्था, त्यो किन हो, कसकोबाट चाहिने अहिलेको सरकार गाइडेड छ, त्यो एउटा शङ्काको कुरा होला होइन। अब अपोजिसनलाई पनि के छ भने रुलिङ पार्टीलाई पनि के छ भने ए हामीले त गर्न सकिएन, हामीले भनेकै हो भएन भन्ने किसिमको त्यो टेकन ग्रान्टेडको रूपमा अहिले पनि भएको छ। त्यसरी चल्दैन, किनभने चल्दैन। फेरि पनि के छ भने अब मलाई लाग्छ गभर्मेन्टले पनि रियलाइज गरेकै अवस्था छ, किन काम भएको छैन भन्ने किसिमका त्यहीँका गभर्मेन्टका भित्रका प्राइम मिनिस्टरले पनि आफूले एक्सेप्ट गरिराखेको कुरा छ भन्दाखेरि यो चाहिँ परिवर्तन हुन्छ र हुनैपर्ने हुन्छ। नभयो भने त के हुन्छ भने यो सबैको लागि पनि घातक हुन सक्छ। मैले
जस्तै यहाँ छिमेकीका कुराहरू बारम्बार आउने गरेको छ, अब यो पछिल्लो समयमा चाहिँ के छ स्थिति?
अब हेर्नुहोस्, अब यो सरी यो चाहिँ नि कस्तो रहेछ भन्नुहुन्छ भने छिमेकीहरूमा अब त्यो सबै दोष त हामीलाई नै हो नि होइन, छिमेकीलाई किन दोष दिने र? हाम्रो डोमेस्टिक मामलामा हामीले चाहिँ नि एड्रेस गर्न नसक्ने पनि हाम्रै कमी हो। अब फरेन इस्युहरूमा पनि हामीले हामीलाई गर्न सकेन भने त्यो पनि हाम्रै कुरा हो। तर फरेनको चाहिने कुरामा जहाँ तपाईँले इङ्गित गर्न खोज्नुभएको अहिले त राम्रै सम्बन्ध छिमेकीसित भइराखेकै अवस्था छ अनि कम्फर्टेबलै छ, त्यस्तो कुनै अनइजिनेस त सम्बन्ध त भएको त छैन। छिमेकीले हामीले सजाव त्यति मात्रै चाहिने, विकास त हामीले आफैले गर्ने हो नि त। कस्तो किसिमको हामीलाई कुन प्रायोरिटी हो, हामीले के डेभलपमेन्ट खोजेको, हामीले कहाँ कहाँ उनीहरूको सहयोग खोजेको, कोबाट सहयोग खोजेको, कस्तो सहयोग खोजेको भन्ने कुरा त हाम्रो गभर्मेन्टले नै अगाडि सार्नुपर्ने हुन्छ होइन। अब त्यति ठुलो हुनसक्छ। यो कसै कसैले भन्छन् के भने नेपालमा चाहिने कम्युनिस्ट गभर्मेन्ट आएको, त्यसो हुनाले कसरी यसलाई कोल्याप्स गराउने भन्ने किसिमको पनि मान्छेको होला, लगाइराखेका होलान्। अब चाइनामा पनि माओ सिद्धान्त नभएको, यहाँ पनि माओ सिद्धान्त भएकै पार्टी फेरि ठुलो भइरहेको छ। अब इन्डियामा पनि त अलिकति अहिलेको चाहिने गभर्मेन्ट अलिकति फेभरेबल छैन कि भनेर उसले अब त्यस्ता कुराहरू तफसिल गराउनु, त्यसमा मेरो इन्ट्रेस्ट छैन त होइन।
जस्तै यो जुन अहिले प्रदेशको चाहिँ नामाकरणहरूको विषयमा पनि त्यहाँ कतै भूमिकाहरू केही देख्नु भएको छ तपाईँहरूले?
अनि त्यस्तो मैले डाइरेक्टली त के देखिनँ, मैले थाहा पाउने नै कुरो भएन उसमा। तर के छ भने धेरै कुरा त सल्टिए नि कोमलजी। अब धेरै नामाकरण पनि भएको छ, त्यहाँ धेरै ठुलो आन्दोलन पनि गर्छ। त पोखरीको तपाईँ 4 नम्बरको हेर्नुभयो भने त के के आन के अरे त्यो गुरुङको त मुहान समुहान के के राख्नु पऱ्यो, नभए यो हुन्न भन्ने आइराखेकै अवस्था थियो। त्यो ऊ भयो, प्रणालीको सिद्धिएको छ भन्दाखेरि एउटा अहिले सुदूरपश्चिमको अब अलिकति 1 नम्बरको पनि हाम्रो लिम्बुवान के के भन्ने कुरा आएको छ। तर के भने त्यसमा छलफलमा आउनु त्यसलाई अस्वाभाविक मान्नुहुन्न। अहिलेको सुदूरपश्चिमको आन्दोलनमा पनि तपाईँले अन्यथा लिनुहुन्न, किनभने
होइन, त्योभन्दा मेन समस्या चाहिँ कस्तो भयो भने चाडपर्वको मुखमा बन्द भइरहेको छ। बन्दको दिन प्रतिदिन अब अनिश्चितकालीन बन्दको पनि आह्वान गरिएको भन्ने भर्खरै मात्रै जानकारी आएको छ। भनेपछि अब यो चाडपर्वको मुखमा यसरी बन्द हुँदाखेरि आम जनतालाई चाहिँ कस्तो असर पर्ला त?
अनि त्यो त पर्ने नै भयो। त्यसको लागि त के छ भने हामीले त अरू त उपाय छैन नि। तपाईँले त्यहाँ कुनै गन कल्चरबाट अथवा गनबाट रोक्ने त कुरा भएन, त्यो डाइलगकै कुरा हो। फेरि त्यो त डिबेटकै कुरा हुनसक्छ, डिस्कसनै कुरा हुन्छ। उहाँसित कुरा गरेर ठिक छ यो अहिले भयो, तपाईँको के छ यसमा डिटेल छलफल गरौँ भनेर भन्यो भने त जनतै हुन्। अब आफ्नै टेरिटोरीमा बस्ने जनताले त्यो त्यसले हुनै नहोला भन्ने कुरा होइन। खालि त्यसमा पनि के हुन्छ भने एउटा चाहिने आफ्नो एउटा एफिसियन्सी त चाहियो। गभर्मेन्टले अनेस्टली त्यसलाई छलफल गराउनु पर्यो, किनभने छलफल गराएर निर्णय गर्छौँ भनेर पछि पनि के भने त्यसै बस्नु भएन, फेरि त्यो हुन्छ भनेर 2-3 महिना हो भइहाल्यो, अहिलेको सल्टिहाल्यो भनेर जानु भएन, किनभने त्यसमा लागिराख्नु पर्यो। मैले धेरै कुराहरू यस्तै तपाईँहरू यस्तो फर्ममा बोल्दाखेरि के भन्छु भने एक ग्रुपले 2 नम्बरको मान्छेहरूले भनौँ नेताहरूले संविधान संशोधन हुनुपर्छ भन्नुभएको छ होइन। त्यो संशोधन हुने भए हुनु पऱ्यो नि, त्यसको प्रक्रिया थालिन पऱ्यो कि केमा गर्ने हो, फेरि त्यसमा डिस्कसन हुनु पऱ्यो, त्यसै गर्ने पनि कुरा पनि होइन। त्यो व्यापक त्यसमा त्यो चाहिँ के छ भने त्यो नभइरहेको छ, त्यसमा ल्याकुना छ, त्यसमा विकनेसेस छ। यो भइहाल्छ, अब हाम्रो छँदैछ, अब हामी 5 वर्ष चलाउँछौँ, 5 वर्षमा त्यसै त्यस्तो गर्नु हुन्न। त्यसरी गएपछि त झन् तपाईँको भने अघि भने त्यसले चाहिने एउटा मान्छेलाई अर्को किसिमको चाहिने एउटा नेगेटिभ अर्को किसिमको धारणा आउन सक्छ।
त्यो सोच चाहिँ छ कि छैन? जस्तै 5 वर्ष जसरी पनि हामी चलाइहाल्छौँ भन्ने किसिमको त्यो सोच चाहिँ अहिलेको सरकारमा पाउनु भएको छैन तपाईँले?
अनि यस्तो छ हेर्नुहोस्, अब पोलिटिकल साइन्सले के भन्छ भने a week is a long time, 1 inch ahead is darkness भन्छ कि। त्यो एक विकमा त तपाईँले भन्नै सक्नुहुन्न के के परिवर्तन हुन्छ, के के परिवर्तन हुनसक्छ भने 5 वर्षमा त के के होला भन्ने किसिमको अहिले गर्न सकिन्न। अब अहिले तत्कालै गभर्मेन्टै कोल्याप्स भएर फेरि मिड टर्ममा गएर आउनु पऱ्यो नि, त्यसै त आउने कुरा भएन। यो गभर्मेन्ट कोल्याप्स भएर मात्रै त अपोनेन्ट त आउँदैन। यो गभर्मेन्टको ओली रिजाइम अब क्र्यास भयो भने आउने त यसै पार्टीको अर्को आउने होला। अहिले त अब अपोनेन्टहरूले ल्याउने अवस्था त छैन होइन। 5 वर्षपछि चुनाव के हुन्छ के हुन्छ, 5 वर्ष चुनाव भन्न सक्नुहुन्न तपाईँले, चुनाव अरू विकल्प त छैन, किनभने कसैले त्यहाँ शासन ल्याउनु त होइन।
विकल्प अरू त कुनै छैन।
ठिक छ नि, एक किसिमले राम्रै पनि काम भएको छ नि। जस्तो भन्नुहोस्, तपाईँलाई फेरि कुरा कोट्याउँछु के भने त्यो संविधानै आउन नदिने अवस्था पनि त थियो नि नेपालमा। फरेन दक्षिणै लगाइराखेको त्यो संविधान जारी गर्नै नदिने अवस्था थियो। पहिलाका राष्ट्रपतिले संविधानै ल्याउन नखोज्नेको अवस्था थियो नि त, उहाँले जारी गर्नेमा अकमकाउनु भएको थियो, धेरै नै उ गर्नुभयो नि उहाँले होइन, रोक्नै सकिनँ भन्नुभयो राजीनामा दिए सकिसकेपछि चाहेको भए त रोक्न सक्नुहुन्न नि। र त्यो कुरामा चाहिँ काङ्ग्रेस पनि मिल्यो, एमाले पनि त्यतै तत्कालीन चाहिँ मिल्यो, र माओवादी पनि मिल्यो, इन्क्लुडिङ रापराहरू पनि मिलेर त संविधान त आयो नि। किनभने त्यो देशलाई अप्ठ्यारो पऱ्यो। अहिलेसम्म संविधान नआए के हुन्थ्यो होला, अहिले त संविधान आएको छ। एउटा त हिँड्ने त्यही बाटोबाट हेर्दाखेरि हुनसक्छ त्यसमा धेरै माने कमजोरीहरू हुँदाखेरि पनि त्यसको त सच्याउने कुरा त छँदैछ, किनभने यो त बाइबल त होइन, कुरान पनि होइन, गीता पनि होइन, संशोधन त हुन्छ नि होइन। त्यसो हुनाले त्यसरी जाँदाखेरि के भन्न खोज्नुभयो भनेदेखि त्यति साह्रो हामीले त्यति फ्रस्ट्रेटेड भइराख्ने अवस्था छैन।
अब किनभने त्यहाँ अहिले के भने तपाईँले ठिक्क मनसायले
भने भित्रभित्र काम पनि भइरहेको हुन्छ।
किन भइराखेको होला नि, काम भइराखेको होला, कानुनहरू निर्माण भइराखेका छन्, संसदमा पनि धेरै सांसदहरूले विभिन्न किसिमका कुरा उठाइराख्नु भएको छ, यो भएको छैन ऊ भएको छैन भनिराख्नु भएको छ भनेदेखि एउटा टुङ्गोमा त पुग्नुपर्छ र पुग्ने कुरा त त्यसको विकल्पै छैन। मैले भने नि त्यसको विकल्प के त? अब अथोरिटेरियन सिस्टम त विकल्प होइन, यहाँ अहिले राजा ल्याउने पनि विकल्प होइन, कसैले ल्याएर राखेर पनि हुँदैन त तपाईँको, होइन? यी सबै कुराहरूको बाहिर गफ गर्नलाई धेरै कुराहरू हो। च्यालेन्ज
भनेपछि हाम्रो यो देशको जुन राजनीति छ नि परिपक्व नभए हो त त्यसो भए।
पोलिटिकल कल्चर नभएको, त्यो पनि डेमोक्रेटिक पोलिटिकल कल्चर नभएको। किन भन्नुहुन्छ भने मैले अघि नै तपाईँलाई भने नि, चुनाव हारे मैले 5 वर्ष कोर्नुपर्छ भने काङ्ग्रेसलाई भएकै छैन। उसले कामको गभर्मेन्टले गरेको कामहरूलाई पोइन्ट आउट गर्ने अथवा त्यसमा कमजोरी भएको छ भने त्यसलाई सच्याउने काम त उसको ड्युटी नै हो। तर ऊ शासनमै छु भन्ने किसिमको अवस्थाको मैले बाहिर हेर्दाखेरि बुझ्दाखेरि त्यही नै देखिरहेको छु, होइन? अब यो आयो चाहिँ अहिलेको सरकार आयो, हामी नआए को आउँथ्यो त, हामीले त हौँ भन्ने किसिमको भनेर त्यो किसिमको चाहिँ यसलाई इजिली लिइरहेको अवस्था हो कि र केही न केही अरू त्यहाँ भएको छ कि अथवा केही न केहीको भएको छ कि भन्ने कुरा। त्यस हुनाले अब मैले बाहिर आएकै खबर हेर्ने हो सुन्ने हो भनेदेखि त प्रधानमन्त्री जुन टिमहरू छ त्यसले आफ्नै पार्टीमा पनि व्यापक छलफल नभएको विभिन्न विषयहरूमा भन्ने कुरा त देखियो नि त। जस्तो एउटा घटनालाई तपाईँले आउनुहुन्छ भनेदेखि दुईवटा राजदूत मनोनित गर्दाखेरि एउटा राजदूत त पार्टीकै मान्छेले नै त्यसलाई निश्चित पारिदिए नि त। त्यसो हुनाले यो चाहिँ त्यसमा डाइलगको कमी भएको रहेछ। प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीको बिचमा त्यो चाहिँ मान्छेको नाम जुन आयो त्यो भारतको राजदूतको नामलाई पार्टीकै मान्छेले निश्चित गरिदियो भने त अपोजिसनले होइन नि त। भन्दा त्यहाँ केही न केही चाहिँ किसिमको चाहिँ त्यो तपाईँको चाहिँ स्मुथ चाहिँ टकिङ नभएको कुरा त व्यवहारले नै देखायो मैले भन्न पारेन, होइन? फेरि किन डिस्प्युटेड मान्छेहरू भनौँ अथवा त्यस्तो किसिमको कन्स्टिट्युसनले पनि अलिकति क्वेसनेबल हुने मान्छेलाई त्यो यता प्रस्तुत नगर्नु पनि पर्ने हुन्थ्यो। त्यो चाहिँ अलिकति हेलचक्राइ नेग्लिजेन्स भएको त हामीले पनि बाहिर सबैले देख्ने भयो, तपाईँले पनि देखिराखेको कुरा हो, होइन? त्यसमा चाहिँ नि केही कमी भएको छ। त्यो कामको चाहिँ निर्कुल चाहिँ प्रधानमन्त्रीले नै गर्नुपर्छ, अरूले गरेर हुँदैन।
जस्तै यो प्रदेशमा अलिकति हामी फर्केर उतै प्रदेश 7तिरै जान्छौँ। जस्तै त्यहाँ पनि नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वमा चाहिँ आन्दोलन सुरु भयो र होला भलै त्यहाँ धेरै आम सर्वसाधारणले समर्थन गरिरहेका छन् होइन, तर अब यहाँ त्यो बसेर छलफल गर्नुको साटो चाहिँ एकैचोटि सुरु आन्दोलन भइहाल्ने यो एउटा चाहिँ चलन परम्परा भनौँ बस्दै गयो। अब यो चाहिँ कतिको ठिक र बेठिक हो त?
त्यो त बेठिक हो, तर के छ भने त्यसको एउटा अर्थ पनि छ। फेरि छलफल गरेर सुन्नै नसुन्ने भएपछि के गर्ने भन्ने भयो नि, कैयौँ भयो भनौँ न, अब भनौँ अब कैयौँ रिपोर्टहरू बने दिए, कैयौँ आयोगहरू बने। त्यो त एउटा के छ भने त्यो समस्यालाई सुल्झाउन किसिमले बनेका हुन्। तपाईँले कहीँ आयोगको मात्रै हेर्नुभयो भने घरैभरि नै आयोगका रिपोर्टहरू होलान्, कुनै दुईवटा आयोगमा त म पनि बसिराखेको अवस्था थियो जमानामा, होइन? अब त्यो चाहिँ नि तपाईँले कुनै किसिमको समस्या पऱ्यो त समाधान गर्नलाई तपाईँले आयोग गठन गर्नुभयो, त्यसले केही रिपोर्ट दियो अथवा त्यही सुझाव दियो भने त्यसमा हुन सक्ने कुराहरूको त इम्प्लिमेन्टेसन गरिदिए त्यो समस्या आउँदैन नि। भन्दाखेरि के भइदियो भन्नुहुन्छ भने यो छलफल गरेर यसको निष्कर्षै निक्लन्न, कहिले निष्कर्ष निक्लने, कहिले हामीले पाउने, बरु अहिले नै चाहिने तपाईँले बन्द गरिदिइसकेपछि त एउटा त अहिले नै टुङ्गो लाग्छ भन्ने किसिममा मान्छेले सर्टकट बाटो अप्नाएको कुरा हो। त्यो डेमोक्रेसीको चाहिँ त्यो प्रोसेस पनि होइन। अब तपाईँको चाहिँ अब तपाईँले सुन्नै सुन्नुहुन्न भनेदेखि फेरि त्यसको विकल्प पनि छैन, फेरि दुईटै कुरा हो।
होइन। जस्तै अर्को एउटा के छ भन्दाखेरि जस्तै जिल्ला जिल्लामा रहेका सदरमुकामहरूमा पनि प्रदेश 7को राजधानी रहनुपर्छ, जस्तै विराटनगरको केसमा पनि अरू ठाउँमा हुनुपर्छ भनिएको थियो। पहिला 2 नम्बर प्रदेशको कुरामा पनि त्यही स्थिति रहेको थियो, अन्य अन्य ठाउँहरूको पनि त्यस्तै स्थिति रहेको थियो। भनेपछि तपाईँको यो के भयो त भन्दाखेरि अब यो सार्ने नामाकरणको विषयमा चाहिँ तपाईँको झन् अवस्था चाहिँ झन् बल्झेर जाने भयो कि।
हो, तपाईँले भने ठिक हो, किनभने अब नर्मली त्यस्तो कुरा गर्न हुँदैन त जस्तो लाग्छ मलाई। तपाईँले अघि भने जस्तै अब कहाँ जहाँ इन्फ्रास्ट्रक्चरै छैन त्यहाँ पनि हुँदैन, अरू ठाउँमा हुन्छ भनेर जुन आश्वासन दिएर कुन किसिमले मान्छेले चुनाव जित्ने क्रममा अघि नै मैले भने जुन किसिमको लाई गर्नुभयो अथवा बढी किसिमको कुरा गर्नुभयो त्यसले पनि एउटा समस्या खडा पारेको हो। किनभने तपाईँ अमुक ठाउँमा गएर एम्टी प्लेसमा गएर त सबै कुरा गर्न सक्नुहुन्न, रातारात त घर पनि बन्दैन, बाटो पनि बन्दैन होला, होइन? तर के छ भने अब आहिस्ता के हुनसक्छ भने मुलुकको विकास त एक ठाउँमा मात्रै गर्ने भएन, सबै ठाउँमा विकासै गर्ने हो, किनभने एक ठाउँमा मात्रै कन्सन्ट्रेसन त गर्ने पनि भएन। तर त्यसरी जान हुँदैन थियो। मैले त त्यही बेलामा पनि लेखेको थिएँ कि तपाईँको चाहिँ नि त्यो के भने त्यो डिसिजन चाहिँ त्यहीका जनतालाई नै दिनुपर्छ। जब फेडरल भन्ने छुट्याइसकेपछि त्यसको नामाकरण जे हुन्छ त्यहीको रेफरेन्डम गरेरै त्यो हुनुपर्छ भन्ने मान्यतामा म आजभन्दा 10 वर्ष अगाडिदेखिकै कुरा हो म त्यो यसमा, होइन? मैले त्यो चाहिँ डिसिजन गर्दाखेरि हामी 5-7 वटा यस्तो किताबहरू पनि मैले चाहिँ यसमा एडिट गरिराखेको कुरा हो यो डिसेन्ट्रलाइज सम्बन्धी। किनभने पावर जनतालाई दिनुपर्छ, अहिले सहज छ। जस्तो म मेरो गाउँको मान्छे त्यहाँ गएर सहज रूपमा ल मलाई यो जन्म मेरो घरमा यो बत्ती राख्नु पऱ्यो, निवेदन दिनुहोस् भनेपछि सहज रूपमा तपाईँको जिल्लामा जानु नपर्ने अवस्था छ। एउटा चिठी लेखिदिनुहोस्, अहिलेसम्म के भन्छ गाउँमा गएर जिल्लामा गएर पासपोर्ट लिनलाई कसै सोध्न परेन। सर त्यो जिल्ला गाविसको के अरे वडाको अध्यक्षको सिफारिसले सचिवले यो यहाँको मान्छे हो भनेपछि त्यो तुरुन्तै भएर पाइरहेको अवस्था छ। त्यो सहज हुन पऱ्यो, किनभने जनताहरू गाउँमा का जनताहरू दूरदराजका जनताहरू सेन्टरमा जान सक्दैन भने पावर त जनतामा जानै पर्थ्यो। अब के भइदियो भन्नुहुन्छ भने अलिकति नेगेटिभनेस कसरी आयो भन्नुहुन्छ भने जनप्रतिनिधिहरूले पनि आफ्नो सेवा सुविधाको कुराहरू बढी गरिदिने र यो गर्ने भन्ने कुरा भनौँ न धेरै किसिमको किन्ने, सबैले भनेको कुरा मोटर किन्ने, के किन्ने, टेलिफोन किन्ने अथवा मोबाइल किन्ने, यस्तो यस्तो किसिमको कुरामा जाँदाखेरि अलिक नेगेटिभनेस भइराखेको त चाहिँदा पनि चाहिन्थ्यो होला। त्यहाँबाट अलिकति चाहिँ अब एउटा यस्तो पनि यसले हाम्रो यसलाई बेनिफिट अफ डाउट दिनुपर्छ कोमलजी जस्तो लाग्छ मलाई। किनभने अहिले हाम्रो प्रयास भइराखेको र हाम्रो पनि एउटा मेच्योरिटी नभइराखेको, त्यो आफूले नबुझिराखेको अवस्थामा अलिकति उत्तेजित भएर जनप्रतिनिधिहरूले गरेको चाहिँ त्यो देखियो। तर यो त के छ भने इन्ड होइन नि, हिस्ट्रीको इन्ड त भइराखेको छैन नि त।
त्यसलाई सुधार गर्दै जानुपर्छ।
त्यसलाई सुधार गर्ने भने हिजोको चाहिने हिजो यो 6 महिना अगाडिको जुन कुरा थियो अहिले त कम छ नि त। त्यो जाँदाखेरि त के छ भने 2-3 वर्षको बिचमा धेरै कुरा सेटल डाउन हुन्छन् जस्तो लाग्छ। किन I'm optimistic मानेमा के भने भोलि बिहान के छ भने अब मुलुकमा शासन गर्ने पनि यिनै पार्टीले होला, नयाँ शक्ति पनि आउला कुनै, अब यसले गरेन भने आउनु त्यो स्वाभाविक कुरा होला आउला, तर गर्न त नेपालकै हितमा, नेपाली जनताकै हितमा गर्ने भएको हुनाले अब जनतालाई दिएको अधिकार फर्काएर लिएर आउँदाखेरि त अर्को द्वन्द्व हुन्छ। त्यस हुनाले अहिले त्यो बाटो अपनाउनै हुँदैन, त्यसमा सोच्नै हुँदैन भन्ने कुरा हो। धेरैले के भन्छन् भने जुन मान्छेको चाहिने फेडरलिजमप्रति भित्रैबाट चाहिँ तपाईँको चाहिने समर्थनै थिएन त्यही मान्छे अहिले सत्तामा छन् भन्ने कुरा त छ। किनभने त्यो कहिले कहिले द्वन्द्वाभास पनि देखिन्छ। त्यो कम्युनिस्ट पार्टीहरू कसरी चाहिने त्यो डिसेन्ट्रलाइजेसनमा जान्छन्, उनी त एकदमै युनिटी सिस्टममा जाने हो भन्ने किसिमको चाहिने कुरा पनि रहेछ, त्यो त छ।
ओके,
तर के छ भने यसलाई मैले के छ भने यसलाई बढी चाहिँ थिएटर नबनाउने, के छ भने एउटा ओपन थिएटर चाहिँ नबनाउन हुँदैन। त्यसमा यही हो, त्यही बेलामा लिडर्सहरूको खाँचो हो, त्यसले लिडर्सलाई कन्भिन्स गर्नु पऱ्यो, त्यसमा आफ्नो कुरामा अनेस्ट हुनु पऱ्यो फेरि।
अब हामी अन्तिममा पनि छौँ।
ठिक छ।
अन्तिममा चाहिँ जस्तै जुन प्रदेश 7 को राजधानी र नामकरणको विषयमा जुन अहिले पनि विवाद भइरहेको छ, आन्दोलन भइरहेको छ, यसको चाहिँ निष्कर्ष के हुन सक्छ?
अब हेर्नुहोस्, निष्कर्ष भनेको चाहिने फेरि त्यो चाहिने त्यो अघि नै हो, डायलग डिबेट र डिस्कसन मात्रै कुरा हो। अब के छ भने मैले एउटा कुरो अन्यथा किन मान्दिनँ भन्नुहुन्छ भने यदि त्यो राजधानी महेन्द्रनगरै भए पनि धनगढीमै भए पनि यदि अरू अधिकारहरू जनतालाई चाहिने बेसिक अधिकारहरू अथवा एसेसहरू चाहिने गाउँमै अथवा आफ्नै ठाउँमा भएछन् भने त्यति साह्रो अन्यथा नपार्न पर्ने हो। तर के छ भने अब हामीले के दियौँ भन्नुहुन्छ भने सुदूरपश्चिमको हकमा हामीले दिपायल थियो होइन त, पहिला दिपायल भनेर एउटा डेभलप हो भने दिपायल भनेको अब सुदूरपश्चिमको राजधानी अब यो पञ्चायतकाल देख्नुकै त्यो किसिमको चाहिने दिइराखेको थियो।
दिपालीको कुरा।
कि त त्यो बेलामा 92मै चाहिने 5 क्षेत्रलाई नै फेडरलिजम बनाइदिया भएदेखि जो जो जहाँ ठाउँ छ ऊ चाहिँ सेन्टर त्यहीँ राखिदिया भए हुन त त्यो त अहिले कुरा गरेर फाइदा भएन भन्दाखेरि अब अधिकारै त्यहाँ पुगिसकेपछि गाउँमा पुग्यो अथवा आफ्नो स्थानीय सरकारमा पुगिसकेपछि त्यति साह्रो चाहिने मेरा विचारमा पार्टीको भनौँ न समझदार नेता हुनुहुन्छ नि, काङ्ग्रेसका पनि समझदार नेता हुन्छ, अब प्रधानमन्त्री नै डडेलधुराकै हुनुहुन्छ होइन, उहाँलाई नै सोध्ने नि कसरी ठिक हुन्छ ल शेरबहादुरजी भन्नु पऱ्यो, गभर्मेन्टले त्यसरी भन्नु पऱ्यो, ल तपाईँले ल गर्नुहोस् कसरी हुन्छ भनेर भन्यो भने त उहाँले पनि विकल्प त दिनु पऱ्यो नि, तपाईँले जहाँ राख्नुहुन्छ भनेर भन्दा त भएन भन्दाखेरि त्यो हामीले चाहिँ उनीहरूलाई पनि धेरै नै मिस्ट्रस्ट छ र हामीसित तिनीहरूलाई विश्व भरोसा पनि कम छ, तर पनि भरोसा गर्नुको भन्दा अरू विकल्प पनि छैन।
हवस् त, एकदम व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you. अनि व्यस्त छ नै छैन। Thank you for having me होइन, फेरि पनि भेटौँ। नमस्कार नमस्कार।
Thank you very much. दर्शकबिन, अहिले हामीले कुराकानी गरेका थियौँ प्राध्यापक डाक्टर गंगा थापासँग, उहाँ राजनीतिशास्त्री पनि हुनुहुन्छ र हामीले विशेष गरी प्रदेश 7 को राजधानी र नामाकरणको विषयमा जुन विवाद देखिएको त्यसको विषयमा हामीले केन्द्रित भएर कुराकानी गरेका थियौँ। उहाँसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।